चरितार्थ गर्नका निमित्त उहाँले ती आत्माहरूको खोजी गर्दै गर्दै हिजोको प्रसङ्गमा जुनागढमा हरिजी व्यास नाम गरेको एउटा प्रकाण्ड विद्वान हुनुहुन्थ्यो। अध्ययन पुरै थियो, तर अर्थ आफ्नो विचारको अर्थमा उहाँ व्यस्त हुनुहुन्थ्यो। अर्थ कति प्रकारको हुन्छ भने शब्दार्थ, लक्ष्यार्थ, यथार्थ, भावार्थ, गूढार्थ, धेरै किसिमको अर्थ हुन्छ। गूढ अर्थ भनेको गोप्य अर्थ, एउटा लक्ष्यको अर्थ, एउटा भावले दर्शाउने अर्थ, एउटा शब्दको अर्थ, अर्को यथार्थ, कुनै कुरो छुट्न नसक्ने गरी प्रश्न गर्ने यथार्थ। यी अर्थहरूमध्ये हरिजी व्यास आफ्नै पक्षको अर्थ गरेर अनि म जति जान्ने सुन्ने चाहिँ विश्वमा अरू छैन भन्ने प्रकारको भाव बोकिराख्नु भएको थियो। मलाई कसैले हराएन, अनि मैले भनेको होइन कसैले भनेन, मैले हो भनेको होइन भन्ने पनि पाइनँ, होइन भनेको हो भन्ने पनि पाइनँ। हारेर जानु पर्थ्यो, म संसारबाट जितेर जाने भएँ। जितेर जानु उचित होइन, मलाई हराउने कोही पाइएन भन्ने उहाँको भावना थियो। एक दिन बिमार पर्नुभयो, उहाँलाई प्राचीनदेखि गरिआएका कर्म सबै उनका अङ्गरक्षक वरिपरि बसेकाले के गर्न लागे, दसदान, वैतरणी, गौदान आदि प्रकारका दानहरू गर्न लाग्दा उहाँको होस खुल्यो। अनि उहाँले भन्नुभयो, यो दसदान, वैतरणी, गौदान इत्यादि गरेर मेरो आत्माको लक्ष्यमा म पुग्दिनँ, यो त स्वर्गको साधन हो। स्वर्ग प्रलय भएपछि फेरि आउनुपर्छ, पुण्य सकेर आउनुपर्छ, कर्मको भोग गरेर जन्म लिनुपर्छ। म जन्म मरणको आत्मा होइन, मलाई यो नगराऊ। म जति विद्वान विश्वमा छैन भन्ने बोकेको थिएँ, मलाई यो एउटा चाहिँ दुःख लागेको छ। म हारेर जाने विचार भएको व्यक्ति हार्न पाइनँ, सबले मलाई जिती, मैले नै जितेँ सबैलाई, यो चाहिँ मलाई दुःख लागेको छ भनेको उहाँकै सेवा गर्ने कान्जी भाइले सुन्नुभयो। हे परमात्मा, उहाँको जीवन बाँचे, यी त ब्रह्म सृष्टिको लक्ष्यका व्यक्ति रहेछन्। यो यस्तो शब्द भन्ने ब्रह्मधामका 10 लक्षणले युक्त भएका भक्तले बोल्ने कुरा हो, साधारण सम्प्रदायले यो कुरो भन्न सक्दैनन्। यी बाँचिरहे भने मेरा गुरु प्राणनाथसँग शास्त्रार्थ गराएर यिनको घमण्ड अभिमान पनि सकिन्थ्यो, यिनको आत्माले नै जागृतिपना पाउने थियो भन्ने विचारले सेवा गर्नुभयो। दिन पनि बाँकी रहेछ, बाँच्नुभयो, प्राणनाथजीलाई बोलाउनु भयो, शास्त्रार्थ भयो। शास्त्रार्थमा एक महिना प्राणनाथजीले कान्जी भट्टको के हरिजी व्यासको कथा सुन्नुभयो। सबै कथा कहाँनिर उहाँको लक्ष्य घट्छ, कहाँनिर सब्जेक्ट लाग्छ, कहाँनिर उहाँको लक्ष्य पुग्दैन, त्यहीँबाट म थाल्छु भनेर सुन्दै जानुभयो। एक महिना सुन्दा उहाँले आफ्नो विचारले व्याख्या गरेका कुरा धेरै ठाउँमा ब्रेक लागेको कुरो पाउनुभयो। तैपनि बडा विद्वानहरूको सभाका बिचमा तपाईँले जान्नुभएको रहेनछ भन्नु इज्जतको सवाल हुन्छ। जब पुरै सुनौ अनि यिनलाई केही भन्नु परे भन्छु भनेर पर्खिनुभयो। अनि एक दिनको कथामा महिना दिन सुनिसकेपछि एक दिन उहाँले हरिजी व्यासले प्राणनाथजीले के कथा सुनाउनु भयो भने, एउटा हिरै हिराको पडसाल छ, विशाल हिरै हिराको पडसाल, त्यो चारैतिर हिरै हिराले बनेको ठुलो कम्पाउन्ड छ एउटा भनेपछि प्राणनाथजीलाई मनमा आश्चर्य लाग्यो, होइन यिनले बडिरङभित्रको कुरा गर्न आँटे क्या हो, यिनलाई अलिअलि त थाहा छ क्या हो भनेर। अनि ओहो गुरुजी, आज हजुरबाट नयाँ कथा सुन्न पाइयो, हिरै हिराको पडसाल भनेको कहाँको ठाउँ हो भनेर सोध्नुभयो प्राणनाथजीले। यो त अक्षर ब्रह्मको धाम हो भन्नुभयो उहाँले। ओहो, यो कहाँ पर्छ? तपाईँका कथाले चार प्रलयमा पातालदेखि महाशून्यसम्म नाश हुन्छ भनिसक्नुभयो। अनि तपाईँकै कथाले देवी देवता ईश्वर परमेश्वर सबै महाशून्यभित्रैका हुन् भनिसक्नुभयो। त्यो अक्षरको धाम चाहिँ कहाँनिर बस्छ त गुरु भनेर सोध्नुभयो प्राणनाथजीले। यो त क्षीरसागरमा एउटा अक्षय वटमा बरको रुखमा गोडाको बुढी औँलो जत्रो भएर भगवान् अक्षर बस्नुहुन्छ अनि प्रलय सकिन्छ, पछि गएर फेरि उनै बरको पातमा अड्केर बसेकाले ओर्लेर सृष्टि गर्नुहुन्छ, यिनै हुन् अक्षर भन्नुभयो ती हरिजी व्यासले।
अनि तपाईकै शब्दबाट महाशून्यसम्म नाश भनिसक्नुभयो। अनि बरको रुख अड्याउनलाई जमिन चाहिन्छ कि चाहिँदैन? हावामा त बरको रुख अडिँदैन होला। फेरि क्षीरसागर भन्नुभयो, पानी अडिने जमिन चाहिन्छ कि चाहिँदैन? पानी अन्तरिक्षमा त हुँदैन। तपाईबाट धेरै भेद खुल्छ जस्तो छ, मलाई नढाँटी सही प्रश्न पार्नुहोस् त भनेर सोद्धा मैले त यो बिल्कुल अड्कलका भरले अर्थ गरेको रहेछु। यसरी सारा समाजको पनि उन्नति गर्नुपर्छ भन्ने भाव त्यहाँबाट दर्शियो। हिजो हामीले त्यो कथा श्रवण गरेका थियौँ। आज प्राणनाथजीको यात्रा जयराम कंसाराको पासबाट घुम्दै घुम्दै यता श्री प्राणनाथजी दीप बन्दरदेखि ठट्ठा नगर आइपुग्नु भएको छ। हिजो ठट्ठा नगरमा एकजना चमत्कारी साधु बस्दा रहेछन्, नाम रहेछ चिन्तामणि। कस्तो चमत्कारी भन्दा मसनलाई सिद्ध गरेर साधना गरेका रहेछन्। मसन सिद्ध गरेको हुनाले मसनले साधना गर्ने व्यक्तिको सबै कुरा मानेर काम गरिदिन्छ। हजुरले कतै जादुगरीको खेल देख्नु भएको होला, अहिले त नेटमा पनि हेर्न पाइन्छ जादुगरीको खेल। मसानले जे पनि देखाइदिन्छ। त्यस्तै मसानको तन्त्रमन्त्र साधना गरेका एकजना कबीर सम्प्रदायमा आफू रहेका चिन्तामणि नाम गरेका साधु रहेछन् ठट्टा नगरमा। अनि त्यहाँ आउँदा आउँदै प्राणनाथजीले के थाहा पाउनु भने एउटा महान चमत्कारी साधु छन् अरे। तन्त्र मन्त्रद्वारा सारा समाजलाई प्रभाव पारेर कबीर धर्ममा दीक्षा दिन्छन् अरे भन्ने कुरो सुन्नुभयो। धर्ममा चमत्कार हुनु हुँदैन। जस्तै पसलमा बेच्ने सामानहरूको विज्ञापन किन दिइन्छ? हर सामानको विज्ञापन किन दिइन्छ भन्दा नक्कली सामान भयो भने विज्ञापनमा धेरै फर्माएर सक्कली शब्दद्वारा बनाएर बिक्री गर्नलाई विज्ञापन दिइन्छ। असल सामानको विज्ञापनको आवश्यकता छैन। हाम्रो नेपाली एउटा उखान छ, नम्बरी सुनलाई कसी लाउनु पर्दैन भनी सुनेको होला हजुरहरूले। नम्बरी सुनलाई कसी लाउनु पर्दैन भनेको छ, तर अहिले जुनसुकै सुन किन्न जानुहोस् त्यो ढुङ्गामा कसी लाउनै पर्छ। किन लाएको? नक्कली सुन अर्को नभइदिया भए कसी लाउनु पर्दैन थियो। नक्कली सुन पनि भइदिया हुनाले सक्कली पनि ढुङ्गा घोट्नु पर्यो, सक्कली पनि घोटिन कर लाग्यो। त्यसै गरी सही धर्मको सिद्धान्त विश्वले पहिले नै प्राप्त गरेको थियो भने यी चमत्कारको आवश्यकता थिएन। कि नामका लागि एउटा सन्तले भन्नुहुन्थ्यो, भक्ति गर्ने व्यक्ति तीन प्रकारका हुन्छन् अरे। तीन प्रकारका भक्ति गर्ने व्यक्ति हुन्छन्। ती तीन प्रकारका भक्ति कस्ता कस्ता हुन्छन् भन्दा एउटा धामको लागि भक्ति गर्ने हुन्छ, एउटा कामको लागि भक्ति गर्ने हुन्छ, एउटा मामको लागि भक्ति गर्ने हुन्छ। मामको लागि हो खाना लागि। कुन धर्म गरे खान पाइन्छ? एउटालाई खाना आशाले धर्म लिन्छ, खान पाइन्छ भनेर। एउटाले मतलब साध्य गर्न, छोरी दिनु छ कि छोरी लिनु छ कि मुद्दा जित्नु छ कि कुनै एउटा कामका लागि धर्म लिन्छ। एउटा पक्षको आत्माले चाहिँ आत्मा कसरी पार लाग्ला, मोक्ष कसरी होला, धामको लागि धर्म लिन्छ भन्थे सन्तहरू। त्यस्तै चमत्कार गरेर अर्कालाई छल्नु, ढाँट्नु, प्रभाव पारेर आफ्नो गुरुको एउटा मान्यता लिनु, यो सबै नामका लागि हो। विज्ञापनको जरुरत छैन। कमलको फुल राम्रोसँग फक्रेर फुलेको रहेछ भने कमलको फुलले भमरालाई निम्तो दिन जानै पर्दैन। त्यो फुलको बास्नाले भमरो आफै आउँछ खोज्दै, कहाँ छ सुगन्ध उसैले थाहा पाउँछ। यसै गरी पिपासु आत्माले, गर्वको नर्कको डर हुने आत्माले सत्य कुराको कुरो काहीँ इसारा पायो भने त्यो आफै जान्छ धर्मको बाटो खोज्दै। यसै गरी आफू महान बन्न, नाम कमाउन, धन कमाउन धर्मको पेसा चलाउने धेरै हुन्छन्। धर्मको आडबाट आफू धन कमाउन, मान कमाउन, नाम कमाउन धेरैले सम्प्रदाय संस्थाहरू चलाएका हुन्छन्। तीमध्येका यी चिन्तामणि कवीर पनि रहेछन्। अनि मसानलाई सिद्ध गरेर केसम्म गर्दा रहेछन् भने भगवान शेष नारायणलाई मन्त्रद्वारा भक्तहरूका अगाडि ल्याएर उभ्याइदिँदा रहेछन्। स्वर्गको बाजा देवताहरूले गन्धर्वहरूले बजाएको बाजा समाजका अगाडि आवाज निकालिदिँदा रहेछन्। शेषनागलाई ल्याएर यसरी नचाइदिँदा रहेछन् जादुगरको मन्त्रले। नारायणको दर्शन प्रत्यक्ष गराइदिँदा रहेछन्। ओहो, यस्ता पो गुरु आजको जमानामा स्वयं नारायणलाई पनि उभ्याइदिने, स्वर्गको बाजा सुनाइदिने, शेषनागलाई ल्याएर नचाइदिने, यस्ता पो भगवान त भनेर उहाँका पछि लागेर हजारौँ हजारौँ चेलाहरू भइसकेछन्। तत्त्वज्ञानको होइन, पानीमा थेर घिउ खोजे जस्तो छ, दहीमा थेर खोजे भए त घिउै आउँथ्यो। चमत्कार जहाँ छ ती नमस्कार छ दुनियाँको। हो, यो प्रकारको भेद थाहा पाएर एक त यी धर्मको कवीरको सिद्धान्तमा लागेका व्यक्ति हुन्, अर्को यिनले समाजलाई भुल्याउन र नाम कमाउन यिनले यो चमत्कारी पेसा किन लिए? आफू पनि ठगिए, उनका शिष्यहरूलाई पनि ठगे, दुईटैको नोक्सान भयो। अब त्यो चिन्तामणिको के रहेछ भेद, कतिसम्म जानेको रहेछ, यिनका पासमा जानु पर्यो भनेर प्राणनाथजी ठट्टा नगर त्यत्तिका लागि जानुभयो र चिन्तामणिसँग गएर गुरुसँग भेट गर्नुभयो। अनि चिन्तामणिले भने, तपाईँ पनि साधुको रूपमा आउनुभयो, म पनि यहाँको गुरु हुँ, यो खोल्नुहोस् है। अनि मैले त धेरै गुरु जानेको छु, म नारायणको दर्शन गराइदिन सक्छु, ज्योतिषहरूको दर्शन गराइदिन सक्छु, शेष लागले ल्याएर नचाइदिन सक्छु, स्वर्गको बाजा कानमा सुनाइदिन सक्छु। तपाईँ मैले भन्दा बढी जाने भए मलाई तपाईँले योभन्दा ज्यादा देखाउनुहोस्, होइन भने मेरो चमत्कार हेर्नुहोस् भने अब उनले प्राणनाथजीलाई। अनि प्राणनाथजीले के भन्नुभयो भने, म त केही नजान्ने, म त साधु सन्तको महान ज्ञान छ भनेर सुनेर आएको, म दिन आएको नै लिन आएको, तपाईँले जे जे जीवनमा जान्नुभएको छ त्यो सबै मलाई अवगत गराइदिनुहोस्। म त अहिले कलियुगमा नारायणको दर्शन पनि गर्न चाहन्छु, ज्योतिषको दर्शन गर्न चाहन्छु, स्वर्ग बाजा सुन्न चाहन्छु, स्वयं शेष नाग सर्पको दर्शन गर्न चाहन्छु, मलाई गराइदिनुहोस् भनेर प्रस्ताव राख्नुभयो। अरूलाई जस्तै चमत्कार प्राणनाथले देखाउनु उनको इच्छा थियो। तर सुन्नुहोस्, पूर्णिमाको दिनको रात्रि, चन्द्रमाको पूर्ण कला भएको चन्द्रमाको रात्रिमा जुनकिरीले चन्द्रमासँग बाजी राख्न खोजे जस्तो भयो। जुनकिरी भन्छ, मसँग नि उज्यालो छ, तिम्रो चन्द्रमा जस्तै हो र मेरो पनि उज्यालै बोकेर हिँड्छु भनेर चन्द्रमासँग जुनकिरीले धाक लायो भने चन्द्रमाको साथमा जुनकिरीको धाक बराबर होला? कहाँ अक्षरातीत पूर्ण ब्रह्मको पूर्ण शक्ति कलिको अन्त्यमा धरतीमा आउनुभएका 24मा अवतार, त्यस्ता महान 24 अवतारको अगाडि एउटा मसानको खेल साधना गर्ने व्यक्ति केही लाग्ला अगाडि उनले तिनै मसानका मन्त्र साधना गर्न थाले। अरूलाई जादु देखाए जस्तै बहुत प्रयत्न गरे, तर प्राणनाथीको अगाडि स्वर्गको बाजा पनि सुनाउन सकेनन्, अनन्त बाजा पनि भएन, ज्योतिषहरूको दर्शन पनि भएन, शेषनागको दर्शन पनि भएन, नारायणको दर्शन पनि भएन। अनि छटपटिन थाले। यही मन्त्रद्वारा सारालाई प्रभाव पारेको थिएँ, आज मेरो मन्त्रले काम किन गरेन? म यही प्रकारको हतियारले हजारौँ चेला बनाएको, आज मेरो यो तन्त्र मन्त्रले काम किन गरेन? उठबस गर्न थाले, छटपटी गर्न थाले। अनि प्राणनाथजीले भन्नुभयो, होइन हो गुरु, किन अल्मलिएको? म त तपाईँले भनेको सबै कुरो हेर्न चाहन्छु, देखाइदिनुहोस्।
कुनै प्रकारले पनि उनको मन्त्रले काम गरेन। तडपिए, छटपटाए। अनि प्राणनाथजीले भन्नुभयो, अब भने यिनलाई सम्झाउने समय यही बेला हो भनेर भन्नुभयो। सुनो रे सतके बनजारे, एक बात कहूँ सम्झाई। भाइ भजन आउँछ छैन? खोजेर भेटे गाउनु त मलाई चौपाई सबै आउँदैन, अलिअलि आउँछ। चिन्तामणि नाम गरेका कबीर सम्प्रदायका एक महात्मालाई प्राणनाथजीले सम्झाउने क्रममा एउटा श्लोक दोहा सुरु भयो। कौडी ते हिरा भए हिरा ते भए लाल, आधा भक्त कबीर है पुरा भक्त कमाल भनेर चिन्तामणिले आफ्नो शब्द व्यक्त गरे। यसको अर्थ चिन्तामणिले नै थाहा रहेनछ। यो अर्थ के भएको रहेछ भने कौडीबाट हिरा, हिराबाट लाल भयो, आधा भक्त कबीर पुरा भक्त कमाल भन्ने अर्थलाई एकपल्ट कबीर साहेबले कुष्ठरोगले गलित भएको व्यक्ति बाटामा रोएर बसेको रहेछ। ती कबीर साहबले आफ्नो साधनाको भावना अनुसार आफ्नो इष्टदेवको पुकार गरेर एक ऐजुली पानी छ्याप्दा त्यो कुष्ठरोग जाति भएछ। उनकै चेला कमाललाई गुरुले त बडा नाम कमाउनु भयो, कुष्ठरोगलाई जाति बनाइदिनु भयो, म पनि केही तन्त्र साधना गर्छु भनेर कमालले चाहिँ मसन साधेछन्। मसन साधेर एउटा लास बोकेर ल्याउँदै रहेछन्। कमालले भनेछन्, गुरुदेव तपाईँले कुष्ठरोगलाई जाति पार्नुभयो, यो लासलाई पनि विश्व पार्नुहोस् त, बचाउनुहोस् त भनेछन् कमालले चेलाले। हे कमाल, यो मरेकालाई बचाउने मेरो सिद्धान्त र धर्मकर्म होइन, पीडितलाई मेरा परमात्माको पुकार गरेर मैले पीडितलाई रोग छुटाएको, यो मरेकालाई बचाउन म सक्दिनँ, त्यसमै म बचाइदिन्छु नि त गुरु भनेर मन्त्र मसानको मन्त्र साधना गरेर लासमा अलिकति केही पानी छ्यापेछन् कमालले, त्यो लास चटपटाएर जुरुक्कै उठ्ने भएछ। ओहो, कमालले त मरेकालाई बचाउँदा रहेछन् भनेर अनि उनलाई पुरा भक्त, कबीरलाई आधा भक्त भनेका रहेछन्। प्राणनाथजीले भन्नुभयो, धिक्कार तिम्रो बुद्धिलाई चिन्तामणि भाइ, त्यो मरेकालाई जीवनभरि सदाको लागि बचाएको हो र मसालले 2 मिनटका लागि बचाएको। अनि आधा भक्त कबीरलाई भन्छौ मरेकालाई बचाउने, पुरा भक्त भन्छ मृतक कि जीवित करो पर घर के नभएर गम्म, मरेकालाई बचाउँदैमा त्यो मसानको साधना गर्दा तिम्रो आत्माले गति पायो, यो चमत्कारी तिम्रो चल्दैन। अब त्यहाँ फड्कार भन्न लाग्नुभयो। यही विषयमा अब यो भजन गाउँदै हुनुहुन्छ कलाकारले, चिन्तामणिलाई सम्झाएको।
सुनो रे सत्य के
बनजारे, सुनो रे सतके बनजारे, एक बात कहूँ समझाई, सुनो रे सतके बनजारे।
या फंदबाजी
रची माया की,
या फंदबाजी
रची माया की, तामे सब कोई रयो उलझाई, सुनो रे सतके बनजारे, सुनो रे सतके बनजारे।
आटी आन के
फांसी लगाई, ओ विदाई दैनै, बंद दिए विध विध के, बंद पर बंद दिए विध विध के, खोली किन हुन जाई, सुनो रे सतके बनजारे, सुनो रे सतके बनजारे।
बंद पर हो चौदे भवन
लगा यही अंधेरी, झूठे को झूठाई, चौथे भवन लगा यही अंधेरी, झूठ को खेल झूठाई।
प्रगट
नास व्यास पुकारे, प्रगट नास व्यास पुकारे सो कोई
पुकारे, सुखदेव साख पुराई, सुनो रे सत के बन जारे, सुनो रे सत
राई सुनो रे सतके बन जा रे, सुनो रे सतके बन जा रे।
रे। लोक लाज मर्यादा
कोट सेवा छोड़ी तब ज्ञान पदवी पाई, डा छोटी बुझाई त्यो जो छोटी बुझाई त्यो दूजी मोटी लगाई, सुनो रे सदके बन जा रे, सुनो रे सदके बन जा रे।
ज्ञान की पदवी पाए, एक आग जो छोटी बुझाए, एक आग त्यो दूजी सत के बन जारे, सत के बन रे।
कोट सेवक का
महावत कहे सब चेत होइयो, मिला अंकुर।
अंकुर आई,
महामत कहे सब चेत
चेत होइयो मिल्या है अंकुर आई, छूटे साची पाइए झूठी
मिला अंकुर आए, झूठी पाइए, झूठी छूटे साची पाइए, सतगुरु लीजे
आ यो जगाई, सुनो रे सतके बन जा रे, सुनो रे सतके बन जा रे।
सत सत के
एक बात कहूँ समझाई, सुनो रे सतके बन जा रे। यसरी यो पद अलि लामै छ। त यो पदको विषयमा कोट सेवक करो नाम निकालो इष्ट चलाओ बढाई, सेवा कराओ सद्गुरु केला पर घर किन मेरे सगाई। एक डारी दुजीबी डारो जलाइदेऊ रे चतुराई, छोडो र ज्ञान मान गुमानको यही खाडा बढी भाइ। तिमी 1000 भने 1 करोड चेला बनाऊ, संसारमा फलाना गुरुजी भनेर नाम पनि चलाऊ, मृतकको जीवित गरो, मरेकालाई बचाउन पनि कोसिस गर, तर तिम्रो आत्माले गन्तव्य स्थान पाउँदैन, मोक्ष पाउँदैन। तिमी पनि ठग्यौ, समाजलाई पनि ठग्यौ। तिम्रो यो चतुराई, घर छोडेर साधु भएछौ, अहङ्कार छोडेर ज्ञानी बन भाइ। आइपुग्यो समय तिम्रो। हेर, तिमीलाई यो भेद कबीरकै विषयमा थाहा रहेनछ। अब सुन तिमी कबीरका दुई चार दोहाहरू। प्राणनाथजी भन्न लाग्नुभयो। कबीर अक्षर ब्रह्मका पञ्चवासना मध्येका एक हुन्। कबीर आमाको गर्भबाट जन्मेको नि मानिँदैन कबीरलाई। कबीर मतमा लेखेको छ, बीज ग्रन्थमा कबीरको इतिहास पाइन्छ। एक दिन एउटा जोलाहा जाति महिला, छोराछोरी कोही नभएकी महिला एउटा तलाउमा पानी लिन भनेर गइछन्। त्यो पानी लिन जाँदा तलाउभित्र कमलको फुल फुलिराखेको रहेछ, फक्रेको रहेछ। त्यो कमलका फुलमाथि एउटा बच्चा चारै हात गोडा चलाएर खेलिराखेको देखिछन्। यो पानीको तलाउमा कमलको फुलमाथि कसको बच्चा आयो होला भनेर पानीमा प्रवेश गरेर नजिकै पुग्दा बच्चा चार हात पाउ चलाएको बच्चा देखेर च्याप्प समाएर बोकेर लिएर आएर मलाई मेरा अल्लाहले पठाएको, यो खुदाले पठाएको भन्ठानी छन् र लगेर पालन पोषण गर्न थालिछन्। त्यो बच्चा एउटा अक्षर ब्रह्मको दैविक शक्तिको शक्तिद्वारा प्रकट भएको रहेछ। बढ्दै गएर 15-16 वर्षको भएछ त्यो बच्चा। अब त्यो बच्चा अन्तरात्माले बडो ज्ञानी भएछ। एक दिन सहर डुल्न निक्लेछ त्यो बच्चा। एउटा महिलाले जाँतोमा गहुँ पिँधेर बसेकी रहेछन्, उभिएर हेरेछ। जाँतो बिस्तार चलाउँदा अलिअलि रुँदो रहेछ, जति छिटो जाँतो चला उति डाँको छोडेर रुँदो रहेछ बच्चा। फेरि जाँतो रोक्यो, चुपचाप लाग्दो रहेछ। ती महिलाले सोधिछन्, बाबु तिमी को हौ, किन यो मेरो अगाडि आएर रुन्छौ, के भयो तिमीलाई, बोल्दैन। फेरि जाँतोमा ओइरो हाल्यो, बिस्तार जाँतो चलायो, बिस्तार रुन्छ, छिटो जाँतो चलायो, बेजोडले रुन्छ। यसरी त्यसरी रोएको हल्ला गाउँभरि चलेछ। एउटा बच्चा अचानक त्यहाँ एउटा जातो विद्या ठाएर रुन्छ अरे भनेर सुनेर एकजना महात्मा त्यहाँ आइपुग्नु भएछ। तपाईहरुको के हो यो हल्ला? यो केटा 15-16 वर्षको देखिन्छ, मैले जातो चलाउन थालेपछि जति छिटो जातो चलाउँ उति छिटो रुन्छ, जातो रोको चुपचाप लाग्छ, कारण सोद्धा बोल्दैन के भएको भनेर त्यहाँ हल्ला निरूपण हुन थालेछ। महात्माले भनेछन्, होइन मैले सुनेको थिएँ एउटा कबीर भन्ने केटो बडो ज्ञानको खोजी गर्दै हिँड्छ अरे भनेर सुनेको थिएँ, यो कबीरै हो कि त भनेर तिमी कबीर हौ भनेर महात्माले सोद्धा टाउको हल्लाएछन्। ए यिनको मर्म मैले बुझेँ भनेर ती महात्माले एउटा दोहा बनाइदिएछन् त्यहाँ कबीरका लागि। चल्ती चक्की देख कर दिया कबीरा रोए। जाँतो घुमेको देखेर कबीर किन रोए अरे उनले भनेको भने, दो पाटनको बिचमा साबुक बचा न कोही, एउटा फग्लेटो जाँतो तल्लो, एउटा जाँतो मास्लो, माथिबाट हालेका सिङ्गा गेडा धुलो भएर पिठो भएर बाहिर आउँदो रहेछ। ए यो संसार एउटा तल्लो फग्लेटो जाँतो हो, मास्लो फग्लेटो यो आसमान हो, बिचमा बसेका हामी दाना हो। यो बिचमा बसेर सबै धुलो पिठो भएर म समाप्त हुनुपर्ने रहेछ, म पनि पिँधिने ठाउँमा आइछु भनेर रोएको हो यो केटो भनेर अड्कलले दोहा बनाइदिनु भएछ महात्माले। चल्ती चक्की देख कर दिया कबीरा रोए, दो पाटनको बिचमा साबुक बचा न कोही। अब कबीरलाई बुझ्ने शब्द अर्को थपिदिनु भएछ सन्तले, दो पाटनको बिच एक मलेदा होए, उसके भरोसे जो रहे साबुक बचेका सोए। दुईटा फलहरू बिचमा एउटा मानी हुन्छ, मानीको वरिपरि लाग्ने गेडा चाहिँ सिँगै हुन्छ, छेउ लाग्ने मात्रै धुलिन्छ भन्ने दोहा थपिदिएछन् महात्माले। दो पाटनको एक मलेदा होए, उसके भरोसे जो रहे साबुक बचेका सोए। दुईटा भगलाको बिच एउटा मानी हुन्छ, मानीका वरिपरि राख्ने गेडा सिँगै हुन्छ, छेउ लाग्ने धुलिन्छ। कबीरलाई के भएछ? धरती रूपी चक्का र आकाश रूपी चक्काको बिचमा दाना रूपी हामी मनुष्य हौँ। मानी रूपी परमात्माको भर पर्यो भने कहिल्यै जन्म मरणमा आउन नपर्ने रहेछ, छेउ लाग्ने चाहिँ समाप्तै हुने रहेछन् भन्ने ज्ञान कबीर ज्ञानको सुरुवात त्यहीँबाट गरे, त्यहीँबाट ज्ञानी भए। अहिले इतिहास कबीरको कति भने 36 लाख दोहा कबीरले बनाएको छ, 36 लाख। तीमध्ये अक्षरातीतको भेद पनि कबीरले खोलेका छन् है। दुई चारवटा श्लोक प्राणनाथजी त्यहाँ प्रस्तुत गरिदिनुहुन्छ। अक्षरातीत धामको विषयमा कबीर के लेख्छन् भने, अक्षर लोकेको पर अक्षरातीत अनुप, निरख हंस कौतूहल करे दर्शे युगल स्वरूप। अक्षरको लोकभन्दा अगाडि अक्षरातीत भन्ने एउटा धाम छ। मेरो अन्तरात्माले जुगल स्वरूपको दर्शन गर्न चाहन्छ। जा घर में अबला बसे सोई प्रेम का पुर, दास कबीरा यो कैसो कर हमसे दूर। एक अबला ब्रह्म आत्माहरू बस्ने एउटा धाम छ, त्यो प्रेमको भूमिका हो। अनि त्यो प्रेमको भूमिका मभन्दा धेरै टाढा छ, मैले कसरी प्राप्त गर्ने? चलते चलते पग थका नगर रहा नवकोश, बीच में डेरा पर गया कबीर किसे लगावे दोष। म सारा खोजी गर्दै गर्दै अक्षर ब्रह्मको धामसम्म म पुगेँ, मेरो लक्ष्य पुग्यो, तर 9 लाख कोष बाँकी रह्यो, पारी पुग्न सकिनँ, म कबीर कसलाई दोष दिउँ? हद्द चले मानवी बेहद्द चले साध, हद्द बेद दोनों तजे ताको मद अगाध। सारा दुनियाँ हद्दभित्रै रमाउँछन्, साधनमा लागेका कोही अगाध व्यक्तिहरू बेहद्दसम्म पुग्छन्, तर हद्द र बेद दुईटैलाई नागेर अविनाशी धाममा जाने त बिरलै धेरै हुँदैनन् भने कबीरले। यो पनि प्राणनाथजीले सुनाइदिनु भयो। अर्को, हद्द हद्दसम्म कोही कहा बेहद कहा न कोही, हद्द बेहदको बिचमा रहा कबीरा सोए। हद्द बेहद सबै भन्छन्, तर हद्द बेहदकै बिचमा दुनियाँ रहन्छन्, आत्मालाई मोक्षको ठाउँमा पुर्याउन कोही पनि सक्दैनन्। म कबीर पनि त्यो अविनाशी तत्त्वको भेद नपाएर म पनि अत्यन्त ग्लानी छु भनेर कबीर भन्छन्। त्यो कुरो सुनेपछि चिन्तामणिलाई एउटा कुरा याद भएछ। अनि चिन्तामणिले भन्नुभयो, पक्नुहोस् साधु, म काशीमा पढ्न बस्दा मेरा गुरुले एउटा कबीरको दोहा मलाई सुनाएको थियो। त्यो कबीरको दोहाको अर्थ मलाई भन्नुभएको थिएन। तिमीलाई एक दिन यो अर्थ सुनाउने कोही व्यक्ति भेटिएला, त्यही बेलामा तिमीले यो मैले भनेको दोहाको अर्थ थाहा पाउँछौ भनेर मलाई भन्नुभएको थियो। त्यो मलाई शङ्का छ, मलाई त्यो दोहा अलिअलि याद आउँछ, मलाई सम्झाइदिनुहोस् भनेर चिन्तामणिले सोधे।